दर्शकवृन्द, साउथ सिनेमाका आइकन स्टार मानिएका अल्लु अर्जुनलाई गिरफ्तार गरिएको छ, जो उनको फिल्म पुष्पा 2 को प्रिमियरमा भागदौड मचिएको थियो। त्यही भागदौडको क्रममा एक महिलाको मृत्यु भएको थियो। दर्शकवृन्द, यसै मामलाका कारण आज उनलाई हैदराबादबाट पुलिसले गिरफ्तार गरिएको छ। यसको पुरै मामला के हो जान्नको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। 5 डिसेम्बरको अल्लु अर्जुनको फिल्म पुष्पा 2 रिलिज भएको थियो र त्यो भन्दा पहिले 4 डिसेम्बरको फिल्म प्रिमियर राखिएको थियो देशका विभिन्न सहरहरूमा। दर्शकवृन्द, यो मामला हो हैदराबादको सन्ध्या थिएटरको। यस थिएटरमा साँझको सो राखिएको थियो, प्रिमियर राखिएको थियो। त्यस सोको लागि अल्लु अर्जुन पनि आएका थिए र त्यहाँ पुष्पा 2 हेर्न गएका दर्शकहरूमा एक अलग्गै किसिमको क्रेजी थियो। आफ्नो स्टारलाई भेट्नका लागि गएका र आफ्नो स्टारको फिल्म पुष्पा 2 हेर्न गएका, आफ्नो स्टारलाई भेटेर फोटो लिन गएका दर्शकहरू अत्यन्तै क्रेजी देखिन्थे। त्यस थिएटरमा पुष्पा 2 हेर्न गएका र अल्लु अर्जुन आफ्नो स्टारलाई भेट्न गएका दर्शकहरूको अत्यन्तै हुडमुल भयो। त्यसै लगत्तै भागदौड मच्यो। भागदौडको क्रममा एक महिलाको मृत्यु भयो। दर्शकबिन, त्यस भागदौडमा मृत्यु भएको महिलाको नाम रिप्ती भनिएको छ। उनको मृत्यु भयो र उनीसँग एक बालक पनि थिए। उनको 13 वर्षको छोरा पनि त्यही भागदौडको क्रममा चोटपटक लागि घाइते हुन पुगेका थिए। दर्शकबिन, र त्यसै कारण केस दर्ज भयो अल्लु अर्जुनको नाममा। अल्लु अर्जुनले पनि यस मामलामा आफ्नो प्रतिक्रिया दिएका थिए। यो घटनाबाट आफू अत्यन्तै दुखी रहेको र उनले परिवारलाई 25 लाखसम्मको मुआब्जा दिने घोषणा गरेका थिए। दर्शकबिन, अल्लु अर्जुनले आफ्नो कारण यो घटना घटेको हुनाले मृतक परिवारसँग भेटेर माफीसम्म माग्ने उनले बताएका थिए। दर्शकबिन, हिजो अल्लु अर्जुन दिल्लीमा थिए र उनको दिल्लीमा सक्सेस प्रिमियर थियो र आज बिहान उनलाई हैदराबादबाट गिरफ्तार गरिएको छ। दर्शकबिन, साथै साथ यो घटना सन्ध्या थिएटरमा घटिएको थियो। यो घटना जहाँ घटिएको थियो र यस सन्ध्या थिएटर र अल्लु अर्जुनको नाममा यो केस दर्ज भएको छ। दर्शकबिन, 35 सालको रेवती नामको महिलाको यस भागदौडमा मृत्यु भएको छ, जो अल्लु अर्जुनको निकै ठुलो फ्यान पनि थिइन्। दर्शकबिन, अब हामी चर्चा गर्नेछौँ पुष्पा 2 ले कति कमायो त आजसम्म। यो फिल्म 5 तारिकको रिलिज भएको थियो र यस फिल्मले अहिलेसम्म सबैभन्दा धेरै 7 दिनको मात्र 1000 करोड कमाउन सफल भएको छ। दर्शकबिन, अहिलेसम्म यस फिल्मले पठान, बाहुबली, जवान जस्ता फिल्मलाई पछि पारेको छ। यी फिल्ममध्ये सबैभन्दा धेरै पैसा कमाउने फिल्म पुष्पा 2 बन्न सफल भएको छ र पठान र बाहुबली जवान फिल्मको अहिलेसम्मको सबैभन्दा रेकर्ड तोड्न सफल भएको छ पुष्पा 2 ले। दर्शकबिन, पुष्पा 2 ले विश्वव्यापी रूपमा धुम मचाइरहँदा पुष्पा 2 को 1000 करोडको सफलता त छँदैछ, त्यसैमा पनि पुष्पा 2 का नायक अल्लु अर्जुनको यो गिरफ्तारीले भने पुष्पा 2 का र अल्लु अर्जुनका फ्यानहरूलाई भने निराशा बनाएको छ। हो दर्शकबिन, यदि तपाईँ पनि पुष्पा 2 अथवा अल्लु अर्जुनको फ्यान हुनुहुन्छ भने तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ र छिटोभन्दा छिटो अल्लु अर्जुनले न्याय पाउनुपर्छ। दर्शकबिन, अल्लु अर्जुनले पहिले नै किन गिरफ्तार गरेन, कि कतै यो षड्यन्त्र त होइन? पुष्पा 2 ले सबै फिल्मको रेकर्ड ब्रेक गर्नु र यता भने अल्लु अर्जुनलाई घटना घटेको 10-12 दिनपछि गिरफ्तार गर्नु। दर्शकबिन, अल्लु अर्जुनको यो घटनाले अब कस्तो मोड लिएला त? के अल्लु अर्जुन जेल जान्छन् त? अब यो सबै कुरा अल्लु अर्जुनका फ्यानहरूको लागि कौतूहलताको विषय भयो। दर्शक, यदि तपाईँले यो घटनाको विषयमा जान्न मन छ अथवा तपाईँ पनि अल्लु अर्जुनको फ्यान हुनुहुन्छ भने प्लिज तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि हामीले फेरि फेरि पनि तपाईँहरूको लागि यस्तै यस्तै खालको अपडेटहरू लिएर आउने छौँ र फिल्मी अपडेटको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र तपाईँले यो विषयमा अल्लु अर्जुनको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ प्लिज जस्ताको त्यस्तै कमेन्टमा राख्नुहोला है त। दर्शकबिन, तपाईँले अल्लु अर्जुनको फिल्म कस्तो लाग्छ र तपाईँले पुष्पा 2 हेरिसक्नुभयो भने प्लिज कमेन्ट गर्न नबिर्सनुहोला। यदि हेर्नुभएको छैन भने हेरेको छैन भनेर कमेन्ट गर्नुहोला। र अब भने पुष्पा 2 को नायक अल्लु अर्जुनको काण्ड अब के होला त? हो दर्शकबिन, तपाईँलाई जान्न मन छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर रेडी भएर बसिसक्नुहोस् है। र हामी फेरि पनि तपाईँहरूको लागि छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। यतिन्जेलको लागि साथ दिनुभयो त्यसको लागि धन्यवाद।